दानवीलाई धेरै नै सपोर्ट छ, हलदेखि लिएर हरेक सोहरू हेर्नु होइन, यति राम्रो सो सबैजना रोकिनु भएको छ, यति राम्रो दानवीलाई यति धेरै सपोर्ट आएको छ भनेर मलाई जहाँबाट पनि सपोर्ट छ, इन्डस्ट्री होस् या जहाँबाट पनि सपोर्ट छ होइन।
भाइ भन न, म इन्टरभ्यूमा छु क्या।
त्यही भएर मलाई त्यो होप हारेको छैन।
हजुर, सकिएन?
आज र हिजो टिकटक भने आज राम्रो भइरहेछ होइन, भोलि
हजुर,
हजुर।
राम्रो हुन्छ।
बिजी हो भने
त्यही भएर म दर्शकलाई आज चाहिँ एउटा सरप्राइज पनि दिन चाहन्छु, मैले भनिरहेको थिएँ होइन, सरप्राइज पनि दिन्छु।
साँच्ची साँच्ची।
आज मलाई Action movie
Yes.
यस।
होइन, एक्सन मुभीमा र यति धेरै एप्रिसिएट गर्नुभयो, यति धेरै माया गर्नुभयो मेरो एक्सनलाई। मैले जज गरिरहेको थिएँ के चाहिँ कसरी रूपमा लिनुहुन्थ्यो र आज एउटा अनाउन्स गर्दैछु
हो, कतिजना त फिल्म बवाल भएछ होइन?
होइन, अनाउन्स गर्दैछु।
यस। एन्ड के हो त?
ओके, हामी एक्साइटेड हुनुहुन्छ।
1 2 3।
2, 3.
यस।
के कुरा गर्नु
रेखा थापा भर्सेस पूजा शर्मा काली 2।
वाउ,
काली 2।
दुई।
बाई गड, अब के हुन्छ?
ओके,
अब झन् बवाल हुन्छ।
अब के गर्ने होला त पूजाजी?
अब के गर्ने होला छैन?
के गर्ने होला अब त? यो त मलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन यो कुरा त।
ए हो, अघिदेखि पूजाजीले भन्दै हुनुहुन्थ्यो कि एकदमै धेरै स्पेसल
त्यही त।
सरप्राइज छ।
अनाउन्समेन्ट छ, कसैलाई थाहा छैन भनेर।
यो कहिले डिसाइड गर्नुभयो?
फाइनली कहिले डिसाइड?
कहिले डिसाइड गर्नुभयो?
आफ्टर दानवी?
यो दिदी र बहिनीको भइरहन्छ।
हो, रेखाजीले चाहिँ यो फिल्म हेर्नुभयो कि भएन?
ए हो,
दानवी
रेखा दिदीले भोलि हेर्नुहुन्छ।
भोलि हेर्नुहुन्छ?
भोलि हेर्नुहुन्छ। त्यो भनेपछि हेर्नुभन्दा अगाडि नै डिसाइड गरिसक्नुभयो काली दुईको।
दिदीलाई त यति ट्रस्ट छ, तिमीहरूलाई थाहा छ, मिडियामा आएर मेरो लागि बोलिदिने व्यक्ति र एकदमै एकदमै ट्रस्ट भएको व्यक्ति हुन्छ रेखा थापा हो, तिमीलाई थाहै छ। एकजना हिजो पनि मलाई तिमी एउटा केटीले यस्तो गरिरहेको छ, तिमी किन आफूलाई कमजोर सोच्छ, चुप लाग भनेर मलाई मेसेज गरेर मलाई एकदमै हुन्छ नि त्यो स्ट्रङ फिल गराउने नै रेखा दिदी हो नि त।
हजुर।
अनि आज बिहानसम्म हाम्रो डिसाइड भएर अनि ल ओके तिमी गएर जाऊ, देख्यौ नि मलाई जे पनि मलाई नै जाऊ गएर बोल भन्नुहुन्छ। अनि आज म मिडियामा किन मेरो लागि सबै कुरो भगवान् हो होइन। अनि आज हलको मन्दिरमा आएर म बोलेको छु, त्यही भएर सबैजनालाई काली 2 लागि चाहिँ अवेटेड हुनु होला। त्यही नै
वाउ, ओके ओके।
वाउ, ल धेरै धेरै बधाई छ हजुरलाई पूजाजी। र हामी एकदमै एक्साइटेड छौँ। अहिले हजुरले अनाउन्स यसरी गर्नुभयो होइन, अब के भन्ने होला पूजाजीले भन्ने अघिदेखि लागिरहेको थियो के यो ठ्याक्कै भनेपछि 3-4 दिन अगाडिकै कुरा हो कि ठ्याक्कै के छ?
त्यो हुँदै गर्छ हाम्रो त
ए बिस्तारै बिस्तारै अरू कुरा बिस्तारै हुन्छ।
अब अहिले त रामायणमा साँच्चै सुटिङ पनि गरिराख्नु भएको छ, दिनभरि हल पनि दौडिराख्नु भएको छ।
अहिलेको लागि
हिजो बेलुका रामायणको सुटिङमा नि जानुभयो होइन। अब सुदर्शन थापा अनि पल शाहले चाहिँ फिल्म हेर्नु भएको छ कि छैन? हेर्नुभयो भने के सोच्नुहुन्छ होला उहाँको तपाईँको एक्सन देखेर?
होइन। उनीहरूले आज हेर्न जाने भनेको थियो कि मैले चाहिँ के भन्छ नि एउटा स्पेसल सो राखेर उनीहरूलाई रामायण टिमदेखि लिएर हाम्रो इन्डस्ट्रीको मलाई एकदम माया गर्ने व्यक्तिहरू सबैलाई भोलि हामी आइतबार सकेसम्म त्यो गरेर हामी बोलाएर हामी फिल्म देखाउने त्यति साह्रो।
Okay, thank.
किनभने हाम्रो यो असार के जेठको 10 गतेको थियो नि त डेट होइन, तर सबैजना कन्फ्युज हुनुभएको रहेछ क्या यसले गर्दा। अनि म त्यहाँमाथि पब्लिसिटीमा धेरै पनि होइन, हामी हिँडेको भनेको एक हप्ता हो, एक हप्तामा त्यही
एक हप्ता
ब्याक टु ब्याक
पनि साँच्ची नै भन्नुपर्दा हाम्रो कन्डिसन र हाम्रो फिल्मको टिमको कन्डिसन त्यति साह्रो वाउ त्यो एकदमै ल्याभिसवाला खर्च गरेर त्यस्तो गर्ने खालको पनि होइन। किनभने एकदमै उहाँलाई मैले तपाईँलाई हरेक इन्टरभ्यूमा उहाँले एउटा ऋण पान गरेर हुन्छ नि आफ्नो हरेक चिज बेचेर हुन्छ या के गरेर हुन्छ त्यसरी फिल्म बनाउनु भएको व्यक्ति हो। हामीले पनि उहाँलाई यसरी साथ दिएको छ कि सायद हामीले केही चिज पनि उहाँबाट माग पनि गरेका छैन। हामी तिनैजना कलाकारलाई उहाँलाई साथ गरे। अब शुक्रबार हिजो के भने आफूले गर्न सक्ने क्षमता मान्छेलाई घरबाट तानेर लिएर आउनु त होइन हेर्नु है। हामीले अगाडि प्रेस सो पनि होइन, प्रिमियर पनि हामीले केही गरेको थिएन, किनभने कति चिजहरू होला पछाडि होइन, त्यो हामीले भन्नु मिल्दैन। तर पनि हामी आफ्नो सक्ने जुन कति हुन्छ हामीले लागेर गरिरहेको छौँ। यो त हामी एउटा एक्लो, हाम्रो त कोही पनि सपोर्ट नै छैन भन्यो भने हामी यसरी लागेर तपाईँहरू नै हाम्रो पछि पछि लागेर हिँडिरहनु भएको छ। यति नै साथमा हामी आज यहाँ सक्सेस भएको छ। आज स्याटरडेको यति राम्रो भएको छ, भोलिको एकदम राम्रो हुन्छ होइन। अनि त्यसरी नै आफ्नो काम आफैले नै यसरी बताउँदै जाने र कामले प्रुभ गर्दै जान्छ। शुक्रबारले हाम्रो क्रेज हामीलाई बताउने होइन क्या, बताउँदैन, हामीले प्रुभ गर्दै गर्दै आइसकेका छौँ।
स्टार्टअप बताउने
मान्छेको लाइफमा अप्स एन्ड डाउन्स हुन्छ, यो असारको महिना हो, सामान्य धेरै आफ्नै काममा व्यस्त पनि हुन्छ होइन। अडियन्सहरू खालीको समय आउनुहुन्छ, आएपछि यसरी माया दिनुहुन्छ होइन। सायद यसमा ल पूजा शर्मा या हामी कोही नभइदिए भए र अर्कै कोही एक्टर भए भए सायद के हुन्थ्यो त्यो पनि थाहा छैन होइन। तर म चाहिँ के गर्छु, आफूलाई आफूलाई जति माया गर्नुहुन्छ जे गर्नुहुन्छ दर्शकले गरिदिनु भएको छ। र एउटा कुरा रह्यो, फर्स्ट डे अफकोर्स हाम्रो फ्यान फलोइङ या फ्यान टिम आउँछ नि, म पनि कसैको फ्यान हुँदा म फर्स्ट डे फ्यान भएर नै फर्स्ट डे हेर्नै जान्छु। तर यसलाई कसरी चाहिँ तपाईँहरूले एउटा कतिजना, तपाईँहरूलाई त भन्दैन म, कतिजनाले चाहिँ न्युज कसरी बनाइदिनु भएको थियो होइन। किनभने तपाईँहरूलाई आफैलाई पनि थाहा छ, एउटा कलाकार भइसकेपछि एउटा फ्यान त हुन्छै हुन्छ नि होइन।
हो, त्यही कुरामा मैले जोडिहालेँ, पूजा शर्माको पनि फ्यान क्लब भनेर न्युजहरू आइरहेको थियो क्या।
जुन कति वर्ष भयो तपाईँहरूले देखिरहनु भएको छ, एक वर्ष आएर 2 वर्ष हराउने मेरो फ्यान पनि होइन होइन, लगातार आजसम्म मलाई साथ दिइरहनु भएको छ। यहाँसम्म होइन कि मेरो दुःखको दिनसम्म मलाई साथ दिइरहनु भएको छ क्या। अनि त्यही भएर मेरो फ्यानलाई गाली गर्नु भनेको मलाई गाली गर्नुको बराबर हो। कुङसाङको हिजो एउटा टिमले म कुङसाङलाई गरेर यो चाहिँ बनावटी हो भने कुङसाङलाई आफैलाई थाहा छैन फ्यान आउँदैछ भनेर होइन, उहाँलाई प्रेसर दियो गऱ्यो।
खै टी सर्ट होइन, प्रिन्ट गरेर।
यो
प्रेमी जोडी।
प्रिन्ट गरेर
चाहिँ कसले भन्छ नि, जसले माया पाएको हुँदैन नि त्यो व्यक्तिहरूले भन्ने हो।
जो व्यक्तिले आज कङ्साङलाई पनि के थाहा भने ए हो रहेछ पूजाजीको पनि यही रहेछ, किन उसले पायो नि त, उसले अब साँचो नै रहेछ यो फ्यान भनेको हुने रहेछ भने उसले फिल गर्यो क्या,
हजुर हजुर।
मेरो फर्स्ट फिल्म गर्दा त पुरै होइन केबी फ्यान क्लब यताउति भयो, उहाँले
त्यो हुन्छ।
हो।
त्यत्रो फिल्म खेलेर यस्तो चर्चित भएपछि किन नआउने हो? भेरी नेचुरल हुन्छ।
ओके, यता डिरेक्टर सरलाई सोधेँ ल मैले।